एनपीएल हिस्ट्रीको सबैभन्दा राम्रो टिम दुईचोटि फाइनलमा पुगेर पनि हार्नु, कहाँ चुक्यो त सुदूरपश्चिम रोयल्स? यो सुदूरपश्चिम रोयल्सको कहाँ कहाँ चुक्यो र यस्तो यो फाइनल हार्न पुग्यो, यो निकै नै आज हामी एकदम सूक्ष्म चाहिँ एकदम डिटेल एनालाइसिस गर्न गइरहेको छु। Welcome छ सबै साथीहरूलाई मेरो युट्युब च्यानल स्पोर्ट्स नेप न्युजमा। सुदूरपश्चिम रोयल्स एउटा यस्तो टिम जो कि एनपीएलमा सबैभन्दा स्ट्रङ देखिएको थियो कागजमा पनि र प्रत्येक गेम जित्दै सबैलाई उत्साहित बनाइरहेको थियो कि यो टिमलाई चाहिँ क्यापेबल छ फाइनल जित्न, सबै कुराले चाहिँ पुख्त छन्, ओपनिङ, मिडल अर्डर र चाहिँ बलरदेखि लिएर सबै कुरा हुँदाहुँदै, तर पनि फाइनल 2 वर्ष लगातार हारिसक्यो साथीहरू। यही कुरालाई चाहिँ हामी डिटेल एनालाइसिस गर्दैछौँ। सबैभन्दा पहिला हेर्ने हो भने चाहिँ यसको सुरुवात चाहिँ सबैभन्दा कहाँबाट भएको छ भने जुन चाहिँ क्रिस लेन र चाहिँ जोस ब्राउन गएदेखि चाहिँ ओपनिङमा चाहिँ हेर्नु हामी दुई तिनवटा गेममा चाहिँ ओपनिङमा चाहिँ अलिक भनरेबल देखिरहेको थियो। कहिले चाहिँ सेल्डन ज्याक्सनलाई चाहिँ ट्राई गरिरहेको थियो, कहिले चाहिँ अर्को त्यो पाकिस्तानी उसलाई होइन, यसरी चाहिँ चप एन्ड चिन गरिरहेको थियो। यसले गर्दा के भयो भने ओपनिङमा चाहिँ भनरेबल जुन चाहिँ सोलिड स्टार्ट क्रिस लेन होस् अथवा जोस ब्राउन होस्, विनोद भण्डारीसँग चाहिँ पर्फेक्ट स्टार्ट दिन्थे, त्यो चाहिँ फाइनलमा चाहिँ विनोद भण्डारी र चाहिँ ईशान पाण्डेलाई पठाएर चाहिँ यो टेक्टिकल ठुलो मिस्टेक भएको म देख्दैछु। किनभने विनोद भण्डारी र ईशान पाण्डे दुइटै सेम टाइपको ब्याटिङ गर्दछन्। यसले गर्दा के भयो, विनोद भण्डारी सिनियर प्रो भएकोले चाहिँ अलिक एग्रेसिभ खेल्न जाँदा रिभर्स हान्न जाँदा आउट भए र एक विकेट गएपछि एकपछि अर्को चाहिँ जाँदै गएर चाहिँ यिनीहरूले चाहिँ प्रेसर ह्यान्डल गर्न सकेन। सबैभन्दा ठुलो कुरा चाहिँ त्यो लाग्छ। अर्को कुरा मिडल अर्डर, एनपीएल सिजनमा सबैभन्दा राम्रो मिडल अर्डर, सधैँ चाहिँ समस्या परेको बेला रिकभर गराउने मिडल अर्डर भनेकै सुदूरपश्चिमको थियो। तर चाहिँ त्यही सुदूरपश्चिमको मिडल अर्डर एकदम भनरेबल भयो होइन, जो कि ईशान पाण्डे जुन आउँथे फर्स्ट डाउन सेकेन्ड डाउनमा र चाहिँ इनिङ चलाउँथे, त्यो पछि चाहिँ के भन्छ हाम्रो टाइगर आउँथे र त्यसरी चाहिँ हुँदै जान्थ्यो खेलाडीहरू चाहिँ। त्यसरी चाहिँ जब ईशान पाण्डेलाई नै चाहिँ अगाडि ल्याइसकेपछि चाहिँ मिडल अर्डर चाहिँ पुनित शर्मालाई चाहिँ जुन खेलाएको थियो होइन, मेहरा, पुनित मेहरालाई चाहिँ त्यो पनि चाहिँ गर्न सकेन। यसरी चाहिँ मिडल अर्डर जुन चाहिँ सबैभन्दा स्ट्रङ देखेको थियो त्यो चाहिँ आजको गेममा विक हुन पुग्यो र यसले चाहिँ अझ भनरेबल गरियो होइन, चाहिँ त्यो किसिमले चाहिँ देख्दैछु। अर्को कारण मैले हेरेको प्रेसर ह्यान्डल, किनभने अघिल्लो सिजन हारिसकेको टिम थियो, अब एक विकेट जाँदा के होला कसो होला माइन्डमा त्यो चलिरहेको थियो खेलाडीहरूको, त्यो किसिमको चाहिँ प्रेसर ह्यान्डल नगर्न सक्दा र हामीले अगाडि पनि रोहितले भनेकै थिए फाइनलमा जसले प्रेसर ह्यान्डल गर्छ उसले जित्छ, आखिर त्यही भयो। सुदूरपश्चिमले अघिल्लो वर्षको हार चाहिँ ब्याकअप माइन्डमा चलिरहेको थियो, त्यो किसिमले चाहिँ राम्रो खेल्न सकेन, प्रेसर ह्यान्डल गर्न सकेन र खतम भयो। अर्को कुरा मैले हेरेको चाहिँ सबै जब टार्गेट यति थोरै थियो भने यहाँ पनि एकदम ठुलो क्रिटिकल मिस्टेक भएको छ। जस्तै एउटा यति सानो टार्गेटमा चाहिँ आफ्नो प्राइम बलर होइन कुगलिङलाई पठाउनु पर्ने थियो अथवा चाहिँ हरमित स्पिनै गर्न थियो भने हरमित सिंहलाई गर्नुपर्ने थियो। आफैमा जुन सुरुवातमा आएर चाहिँ एकैचोटि धेरै रन खाएपछि चाहिँ त्यसरी चाहिँ रिकभरै गर्न सकेन। त्यसैले मोटामोटी हेर्दा मैले अहिले पनि हेर्छु सुदूरपश्चिम राम्रो छ र बारम्बार भन्ने गरेको थिएँ सुदूरपश्चिमको चाहिँ अलिक कमजोरी जोस ब्राउन र क्रिस लेन गएदेखि चाहिँ ओपनिङमा चाहिँ अलिक कमजोरी देखिरहेको छु। ओपनिङ कमजोरी हुने बित्तिकै जस्तै के भन्छ मिडल अर्डरमा खेल्ने चाहिँ ब्याट्सम्यान जस्तै ईशान पाण्डे माथि ल्याउनु पर्यो, यसैले चाहिँ चिप एन्ड चिन भयो, दुइटै सेल्डन ज्याक्सन यता खेल्यो यता र मिक्स एन्ड म्याक्स, किनभने हेर्नु 4-5वटा गेम जुन लिग गेमहरू थियो एउटा पनि चेन्ज हुन्थेन, त्यही खेलाउँदै गएर उनीहरूले चाहिँ विश्वास त्यही किसिमको भएको थियो। तर यहाँ फाइनल सेमी फाइनल अस्ति क्वालिफायरमा पनि चेन्ज, यहाँ पनि चेन्ज, यो धेरै चेन्ज भयो भने चाहिँ टिमहरू चाहिँ लडबडाउँछ र यही चाहिँ सबैभन्दा ठुलो कारण यो भयो। मैले चाहिँ हेरेको यो कुराहरूले गर्दा चाहिँ सुदूरपश्चिमले चाहिँ फाइनल हार्न पुगेको मैले चाहिँ यसो एनालाइसिस गरेँ। साथीहरू, मेरो एनालाइसिस कस्तो लाग्यो साथीहरूलाई? प्लिज मन पऱ्यो भने लाइक सब्सक्राइब गरेर सेयर गरेर सपोर्ट गरिदिनु हुनेछ विश्वास लिएको छु। यो वर्षको एनपीएलको लागि चाहिँ सुदूरपश्चिमलाई चाहिँ रनर अप भएर चित्त बुझाउनु पर्यो, केही छैन, there is always next time भन्दै अल the best भविष्यको लागि भन्दै आजलाई यति नै। हस् साथीहरू, लाइक सब्सक्राइब गर्दै गर्नुहोस्। हस्, bye bye, tata, see you.